दर्शकवृन्द, पशुपतिनाथ मन्दिर जस्तो पवित्र क्षेत्रको संरक्षण र प्रवर्धनका लागि स्थापित भएको पशुपति क्षेत्र विकास कोषमा हुने गरेको भ्रष्टाचारको तथ्य अख्तियारले आम मानिसमा छर्लङ्ग पारिदिएको छ। मानिसहरूको शव जलाउने विद्युतीय शवदाह गृहका लागि खरिद गरिएको उपकरणमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव मिलन कुमार थापा लगायतको वक्र दृष्टि परेको हो। यसअघि जलहरी प्रकरणमा मुछिएको भन्दै तीव्र आलोचना भएपछि आफूलाई निर्दोष साबित गर्न धरधरी रोएका मिलन कुमार अख्तियारको पन्जाबाट भने उम्किन पाएनन्। थापा र तत्कालीन निमित्त सदस्य सचिव राजकुमार खत्री सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि उनीहरूको मुकुटभित्र लुकेको वास्तविकता छर्लङ्ग भएको हो। पशुपति स्थित शवदाह गृहको उपकरण खरिदमा सार्वजनिक खरिद प्रावधान विपरीत मिलोमतोमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सदस्य सचिव थापा सहित कोषका तत्कालीन र बहालवाला पदाधिकारी, कर्मचारी, ठेकेदार र उपकरण खरिद मूल्याङ्कनमा संलग्न पुल्चोक इन्जिनियरिङ संस्थानका उपप्राध्यापक सहित 14 व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाएर आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार प्रतिवादीहरू विरुद्ध 10,33,91,030 रुपैयाँ बिगो माग गरी बिगो बमोजिम जरिवाना, कैद सजाय र हानि नोक्सानी भएको रकम असुल उपर गर्नुपर्ने माग दाबी लिएको छ। अख्तियारले सदस्य सचिव थापा, तत्कालीन निमित्त सदस्य सचिव खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, हालका उपनिर्देशक रेवती रमन अधिकारी, तत्कालीन निमित्त उपनिर्देशक सीताराम रिसेल, कोषका 3 जना इन्जिनियर पशुपति ठाकुर, डेभिड उप्रेती र रमेश पुरी, लेखा अधिकृत चन्द्रप्रसाद खनाल, इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसका इलेक्ट्रिकल विभाग प्रमुख उपप्राध्यापक युवराज अधिकारी र कोषका कानुनी सल्लाहकार एवं खरिद मूल्याङ्कन समिति सदस्य लैन बहादुर थापा विरुद्ध जनहित 10,33,91,030 रुपैयाँ बिगो माग दाबी गरी कैद र बिगो बमोजिम जरिवानाको माग दाबी लिएको छ। उपकरण आपूर्तिकर्ता म्याप इन्टरप्रेनर प्रालीका सञ्चालकद्वय मनोज पुरी र यदुनन्दन भट्टराई विरुद्ध पनि संयुक्त रूपमा बिगो कायम गरी कैद र जरिवाना माग दाबी लिएको छ। त्यस्तै आपूर्तिकर्ता एप्पल इन्जिनियरिङ प्रोफेसनल कन्सल्टेन्सी र त्यसका प्रबन्ध निर्देशक सुरोज चापागाई विरुद्ध बिगो बमोजिम जरिवाना र कैद सजाय माग दाबी भएको छ। पशुपतिनाथको ज्योतिर्लिङ्गमा लगाउने सुनको जलहरी घोटाला प्रकरणमा यसअघि सदस्य सचिव थापा, पूर्व सदस्य सचिव प्रदीप ढकाल र स्टोर कफर अरुण कुमार श्रेष्ठ विरुद्ध 13 असोज 2080 मा अख्तियारले विशेष अदालतमा मुद्दा दायर भएको थियो। मुद्दा दायरपछि सदस्य सचिव थापा निलम्बनमा परेका थिए, तर विशेषले उक्त प्रकरणमा अख्तियारको अभियोग माग दाबी नपुग्ने भन्दै 17 वैशाख 2081 मा तिनैजना प्रतिवादीलाई सफाई दिएपछि थापा पुनः सदस्य सचिवकै रूपमा काममा फर्किएका थिए। उनी सदस्य सचिव रहेकै बेला शवदाह गृहको खरिद सम्झौता भएको थियो। उनी जलहरी मुद्दामा निलम्बनमा परेपछि कोषका सदस्य खत्रीलाई निमित्त सदस्य सचिव बनाइएको थियो। त्यसपछि खत्रीले थापाका पालामा भएको खरिद सम्झौता अनुसार शवदाह गृहका उपकरण खरिद ठेक्का पाएको कम्पनीलाई पेस्की भुक्तानी दिएका थिए। भुक्तानी रोकिनु पर्नेमा दिएको भन्दै उनलाई प्रतिवादी बनाइएको छ। कोषका बाँकी पदाधिकारी तथा कर्मचारीहरू भने सुरुबाटै खरिद प्रक्रियामा रहेका थिए। कोषले 5 असार 2080 मा शवदाह गृहका उपकरण खरिद गर्न बोलपत्र आह्वान गरेको थियो। बोलपत्र आह्वान सदस्य सचिव थापाकै योजनामा भएको थियो। उक्त प्रक्रियामा योग्यता नपुगेका कम्पनीलाई ठेक्का दिलाउन खरिद मापदण्ड नै संशोधन गरेको, बोल कबोलमा बढी मूल्य प्रस्तावलाई खरिद जिम्मा दिएको र यसका लागि मिलेमत्यमा काम गरेको अख्तियारले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। यसक्रममा बोलपत्रको मूल्याङ्कनमा प्रतिस्पर्धा सीमित गराएको, पूर्व अनुभव र कागजहरूको प्रयास समेत नगरेको पनि अनुसन्धानबाट खुलेको अख्तियारको भनाइरहेको छ।